हामी आज शारीरिक संरचना र जीवन प्रक्रिया भन्ने हाम्रो साइन्सको पाँचौं पाठ पढ्न गइरहेको छौँ। यसलाई के पनि भनिन्छ त? Physiological structure and life process. Okay, today we are going to start this chapter. यो च्याप्टरमा हामीले ब्लड सर्कुलेटरी सिस्टम र त्योसँग रिलेटेड केही डिजिजहरू, त्यसलाई निको पार्ने केही टेक्निकहरू, त्यो कुराहरू हामीले पढ्नुपर्ने छ। Before starting the blood circulatory system, यो सुरु गर्नुभन्दा पहिला हामीलाई केही बेसिक जानकारी लिन जरुरी छ कि हाम्रो शरीरमा ब्लड कसरी, रगत कसरी चलिरहेको छ, कहाँबाट कहाँ जान्छ, कहाँबाट कहाँ जान्छ, कसरी रगत सञ्चार भइरहेको छ, त्यो एउटा सामान्य जानकारी सुरुमा लिन जरुरी छ। त्यसपछि हामी फेरि त्यसलाई डिटेलमा त्यसको पार्ट्सहरूको कुरा गर्छौँ है त। त ब्लड हाम्रो शरीरमा कसरी हिँड्छ? ब्लड हाम्रो शरीरमा कसरी हिँड्छ? मान कि यो मुटु भयो, मुटुमा चारवटा कोठा हुन्छ। हामी डिटेलमा पछि पढ्छौँ, अहिले मेन सामान्य जानकारी लिउँ। मुटुमा चारवटा कोठा हुन्छ। माथिको दुईटा कोठालाई अरिकल भनिन्छ र तलको दुईटा कोठालाई के भनिन्छ? भेन्ट्रिकल है। यसलाई भन्छ राइट अरिकल, दायाँ अरिकल, लेफ्ट अरिकल, बायाँ अरिकल, राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल भनेर मुटुमा चारवटा कोठा हुन्छ। त्यसै गरी मैले यतातिर के भने त हाम्रो बडीको सेल्स, हाम्रो शरीरको कुनै कुनै पनि कोशिकाहरूको कुरा गरेँ मैले, ठिक छ। र यता मैले एउटा के गरेँ त लङ्स, हाम्रो फोक्सो जहाँबाट हामी सास लिन्छौँ। यो तीनवटा कुरालाई अलिकति ध्यान दिएर बुझ्नु छ हामीलाई, कसरी ब्लड सर्कुलेसन हुन्छ त। त हाम्रो यो मुटुको जुन लेफ्ट भेन्ट्रिकल छ, यसबाट रगत कहाँ जान्छ त? हाम्रो बडीको सेल्समा जान्छ। हाम्रो बडीको हरेक सेल जति पनि कोशिकाहरू छ त्यहाँ रगत कहाँबाट पुग्छ त्यहाँ त? यो लेफ्ट भेन्ट्रिकलबाट निस्केको ब्लड के हुन्छ, हाम्रो रगत हरेक कोशिका कोशिकामा त्यो रगत पुगिरहेको हुन्छ। र जब त्यो रगत जान्छ त्यो ब्लडमा के हुन्छ त? अक्सिजन हुन्छ। यानि त्यो अक्सिजनेटेड ब्लड हाम्रो शरीरको हरेक सेलहरूमा गइरहेको हुन्छ। जब यो अक्सिजन भएको ब्लड हाम्रो सेलमा जान्छ, हामीले खाना खाएको बेलामा जुन ग्लुकोजहरू हुन्छ त्यो ग्लुकोज हाम्रो पाचन प्रणालीबाट डाइजेस्ट भएर त्यो ब्लडमा जान्छ। ब्लडबाट त्यो कहाँ पुगेको हुन्छ त? सेलमा पुगेको हुन्छ। त उता खाना पनि सेलमा पुगेको छ र यता ब्लडले अक्सिजन के गरिदियो त? सेलमा पुर्याइदियो। र जब यो अक्सिजनेटेड ब्लड जब सेलमा पुग्छ, यो अक्सिजनलाई सेलले के गर्छ त? लिन्छ। ब्लडमा रहेको अक्सिजनलाई सेलले लिन्छ र सेललाई लिएर हाम्रो सेलभित्र जुन फुड हुन्छ, खाना, त्यो अक्सिजनसँग के गर्छ? रियाक्सन गरेर CO2, H2O र त्यहाँ ऊर्जा, इनर्जी निस्किरहेको हुन्छ। यानि यहाँबाट अक्सिजन जुन जान्छ हाम्रो कोशिकाहरूमा, त्यो कोशिकाले अक्सिजन लिन्छ र यहाँ रहेको खानासँग रियाक्सन भएर त्यहाँ कार्बन डाइअक्साइड र H2O र शक्ति बनिरहेको हुन्छ। र त्यो जुन यो कार्बन डाइअक्साइड जुन यो हाम्रो कोशिकाहरूले बनाउँछ, अक्सिजन त लियो र त्यहाँ के बनाइदियो त? यो कोशिकाले कार्बन डाइअक्साइड बनाइदियो भने अब त्यसले ब्लडलाई के दिइदिन्छ? CO2। यो कोशिकाले अक्सिजन लिन्छ र CO2 कोलाई दिइदिन्छ? ब्लडलाई, रगतलाई दिइदिन्छ। त्यो CO2 भएको ब्लड हाम्रो हरेक कोशिकाबाट, शरीरको हरेक कोशिकाबाट ब्लडले CO2 बोकेर ल्याउँछ र त्यो कहाँ त्यो पाइप जान्छ त? राइट अरिकलमा, त्यो हाम्रो मुटुको राइट अरिकलमा त्यो ब्लड, कार्बन डाइअक्साइड भएको ब्लड जान्छ र फेरि त्यो रगत यहाँबाट यहाँ जान्छ राइट भेन्ट्रिकलमा। यो हाम्रो मुटु हो, हार्ट हो। राइट भेन्ट्रिकलमा गइसकेपछि अब यहाँबाट त्यो रगत कहाँ जान्छ त? लङ्समा, फोक्सोमा जान्छ। र यो रगतमा के रहेछ त? ब्लडमा के रहेछ त? CO2। CO2 भएको ब्लड कहाँ गयो त? फोक्सोमा गयो। र हामीले सास फेर्दाखेरि त्यो CO2लाई के गर्छौँ त? बाहिर फाल्छौँ। र सास लिँदाखेरि, एकचोटि सबैले सास ल्याऊ, सास लिँदाखेरि हामीले के लियो त? अक्सिजन लियो, CO2 फ्याल्यो।
अक्सिजन लियो र अक्सिजन जुन लङ्समा गएको हुन्छ सास लिँदाखेरि, फेरि त्यो अक्सिजन ब्लडमा जान्छ, रगतमा जान्छ र त्यो ब्लड कहाँ आउँछ त? लेफ्ट अरिकलमा आउँछ। लेफ्ट अरिकलबाट त्यो ब्लड कहाँ जान्छ? रगत लेफ्ट भेन्ट्रिकलमा जान्छ। फेरि यो लेफ्ट भेन्ट्रिकलबाट हाम्रो शरीरको हरेक सेल सेलमा, कोशिकाहरूमा गइरहेको हुन्छ। यसरी नै रगत सञ्चार हाम्रो शरीरमा भइरहेको हुन्छ। हेर त, लेफ्ट भेन्ट्रिकलबाट सेलमा, सेलबाट राइट अरिकलमा, राइट अरिकलबाट राइट भेन्ट्रिकलमा, राइट भेन्ट्रिकलबाट लङ्समा, लङ्सबाट लेफ्ट अरिकलमा, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा, फेरि हाम्रो बडीको सेलमा। यसरी नै रगत के भइरहेको हुन्छ त? हाम्रो शरीरमा चलिरहेको हुन्छ। एउटा अझै कुरा बुझौँ हामी कि जुन यो ब्लड सर्कुलेसन भइरहेको छ, यसलाई दुई पार्टमा स्टडी गरिन्छ। एउटा हाम्रो हेर त, यो सेलबाट निस्केको ब्लड फेरि यो सेलमा आउनको लागि यसलाई एकचोटि मुटुमा गयो, फेरि यहाँबाट लङ्समा गयो, लङ्सबाट फेरि मुटुमा आइरहेछ, तब मात्र सेलमा आइरहेको छ। यसलाई ब्लड सर्कुलेसनलाई, रक्त सञ्चारलाई दुई भागमा बाँडिएको छ। हेर त, the circulation of blood from heart to cell, cell to heart। यो जुन सर्कुलेसन भइरहेको छ, यति दूरको रक्त सञ्चारलाई हामी के भन्छौँ त? यसलाई भन्छ systemic blood circulation, systemic blood circulation, systemic रक्त सञ्चार भनेर भनिन्छ। त्यसै गरी the circulation of blood from heart to lungs, lungs to heart, यति दूरको जुन सर्कुलेसन भइरहेछ, रक्त सञ्चार भइरहेको छ मुटु र फोक्सोको बिचमा भने यसलाई भनिन्छ पल्मोनरी ब्लड सर्कुलेसन। यसलाई भन्यो सिस्टमिक ब्लड सर्कुलेसन। मुटु र सेलको बिचमा जुन ब्लड सर्कुलेसन भइरहेको छ, मुटुबाट सेलमा, सेलबाट मुटुमा भने त्यसलाई सिस्टेमिक ब्लड सर्कुलेसन। त्यसै गरी मुटुबाट लङ्समा, लङ्सबाट मुटुमा यो जुन ब्लड सर्कुलेसन भइरहेछ, त्यसलाई हामी भन्छौँ पल्मोनरी ब्लड सर्कुलेसन। त यो बेसिक एउटा जानकारी लिइसकेपछि अब यो पाठलाई हामी के गर्छौँ त? अगाडि बढाउँछौँ। अब हामी ब्लड सर्कुलेटरी सिस्टमको कुरा गरौँ। ब्लड सर्कुलेटरी सिस्टमलाई रक्त सञ्चार प्रणाली भनेर पनि भनिन्छ र यसमा मुख्य तीनवटा कुराहरू हुन्छ। जस्तै रक्त सञ्चार प्रणालीमा मुख्य तीनवटा कुराहरू हुन्छ। त्यो हो रगत, जसलाई ब्लड पनि भन्छौँ, ब्लड भेसल, जसलाई रक्त नली भनेर भन्छौँ, र अर्को हुन्छ मुटु, जसलाई हामी हार्ट भनेर पनि भन्छौँ। There are three parts of blood circulatory system, that is blood, blood vessel and heart। अब हामी वान बाई वान सबैको बारेमा पढ्नुपर्ने हुन्छ। हामी रगतको कुरा गर्दाखेरि when you normal human body, एउटा स्वस्थ मान्छेको शरीरमा उसको शरीरको वेटको 8% ब्लड हुन्छ। जस्तै मानव कुनै मान्छे 100 केजीको छ भने उसको शरीरमा 8 लिटर ब्लड भइरहेको हुन्छ। कोही 50 केजीको छ भने 4 लिटर उसको शरीरमा ब्लड भइरहेको हुन्छ। फेरि मानव यो रगतमा के के हुन्छ त? रगतमा दुईटा मुख्य कुराहरू हुन्छ। त्यो हो ब्लड प्लाज्मा है, रक्त प्लाज्मा, रक्त प्लाज्मा र ब्लड सेल, जसलाई रक्त कोष भनेर भनिन्छ। रगतमा के के हुन्छ त? ब्लडमा हामीले हेर्दाखेरि दुईवटा मुख्य कुरा हुन्छ, त्यो हो ब्लड प्लाज्मा र रक्त कोष। अब यो के हो त? त्यसलाई बुझ्नको लागि हामी एउटा कुरा हेरौँ। मानव कुनै मान्छेको ब्लड हामीले के गर्यौँ, सिरिन्जले 5 ml या 10 ml निकालेर एउटा टेस्ट ट्युबमा राख्यौँ र यो टेस्ट ट्युबलाई हामीले के गर्यौँ, एउटा मेसिन हुन्छ सेन्ट्रिफ्युज मेसिन, जसमा यसलाई के गर्न सकिन्छ, घुमाउन सकिन्छ। र यो सेन्ट्रिफ्युज मेसिनमा यो ट्युबलाई घुमाउँदाखेरि केही मिनटपछि हामी के पाउँछौँ, यो ट्युबमा केही तलतिर यस्तो ठोस पदार्थ पाउँछौँ हामी, सोलिड, र माथितिर केही लिक्विडहरू देखिन्छ। यो नर्मल रगत भयो र यसलाई घुमाइसकेपछि मेसिनमा, सेन्ट्रिफ्युज मेसिनमा घुमाइसकेपछि हामीले यस्तो किसिमको तल केही जमेको कुरा देख्छौँ र माथि केही पानी जस्तो हल्का पहेँलो कलरको पानी जस्तो हामी स्ट्रक्चर देख्छौँ। त यो माथिको कुरालाई भन्छ हामी प्लाज्मा है, र यो तल जुन हामी ठोस वस्तु देख्छौँ सलिड, त्यसलाई के भन्छौँ हामी ब्लड सेल। त्यहाँ रक्तकोष हो, त्यो ब्लड सेलहरू हुन्छ। अब यो ब्लड प्लाज्मा कति हुन्छ भने जति यो रगत हो त्यसको 55% के हुन्छ यो ब्लड प्लाज्मा हुन्छ र यो ब्लड सेल कति हुन्छ त 45% भइरहेको हुन्छ। एउटा डिफरेन्स हामी क्रिएट गर्न सक्छौँ। ब्लड प्लाज्मा यो तरल पदार्थ हो, ब्लड सेल सलिड हो। ब्लड प्लाज्मा 55% हुन्छ र ब्लड सेल चाहिँ कति हुन्छ 45% अफ the blood volume हुन्छ। Let us now understand about the blood plasma. अब जब हामी ब्लड प्लाज्माको कुरा गर्छौँ, ब्लड प्लाज्मामा के हुन्छ भने यसमा 90 देखि 92, कहीँ कहीँ कुनै बुकमा 80 देखि 90 पनि भन्छ, तर हामी 90% एभरेजमा ल्याउँ। ब्लड प्लाज्मामा के हुन्छ भने नियर एबाउट 90% पानी नै हुन्छ, वाटर। ब्लड प्लाज्मा 90% के हुन्छ त वाटर नै हुन्छ र 10% त्यसमा के हुन्छ केही सोलिडहरू हुन्छ, केही ठोस पदार्थहरू, जस्तै केही त्यसमा प्रोटिन्सहरू हुन सक्छ, केही कार्बोहाइड्रेटहरू हुन सक्छ, केही हर्मोन्स, केही इन्जाइम्सहरू हुन सक्छ। अब प्रोटिन्समा अलिकति ध्यान दिनुपर्ने हुन्छ। यसमा तीन किसिमको प्रोटिन हुन्छ ब्लड प्लाज्मामा। त्यो के के त? एल्बुमिन, ग्लोबुलिन र फाइब्रिनोजेन। यसलाई अलिकति ध्यान दिनुपर्छ हामीले। एल्बुमिन, ग्लोबुलिन र फाइब्रिनोजेन। यो जुन फाइब्रिनोजेन प्रोटिन हुन्छ प्लाज्मामा, यसले कहिलेकाहीँ हाम्रो हातहरू खुट्टाहरू कट्दाखेरि केही छिनपछि ब्लड जम्छ नि, त्यो जम्नको लागि मद्दत गरिरहेको हुन्छ। कहिलेकाहीँ सोध्छ हामीलाई question, which protein is present in the blood plasma that helps in blood coagulation? कुन रगतलाई जम्नको लागि मद्दत गर्ने प्रोटिन ब्लड प्लाज्मामा हुन्छ त त्यो के हो त? फाइब्रिनोजेन। ठिक छ। यति सामान्य कुराहरू हामीले ब्लड प्लाज्माको बारेमा जानकारी लिन जरुरी छ। अब यसको कार्य के त? अब हेर, ब्लड प्लाज्मामा धेरै मात्रामा वाटर नै हुन्छ त यसले हाम्रो शरीरको तापक्रम मेन्टेन गर्नको लागि सहयोग गर्छ, किनकि पानीको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ त धेरै नै हाई हुन्छ, जसले गर्दाखेरि हाम्रो बडीको टेम्परेचर फ्लक्चुएट चेन्ज हुँदैन, हाम्रो बडीको तापक्रमलाई मेन्टेन गर्नलाई सहयोग पुर्याइरहेको हुन्छ। त्यसै गरी ब्लड प्लाज्मा यसले कुनै पनि मेटेरियललाई हाम्रो शरीरमा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन पनि मद्दत गर्छ। जस्तै कि कुनै हामी खाना खाँदाखेरि हाम्रो पाचन प्रणालीमा के हुन्छ, खाना डाइजेस्ट भइरहेको हुन्छ, त्यो डाइजेस्टेड खानालाई एब्जर्ब गरेर रगतले के गर्छ त हाम्रो शरीरमा पुर्याइरहेको हुन्छ, हरेक कोशिकामा पुर्याउँछ। त रगतको कुन पार्टले त्यो खानालाई पुर्याउँछ त? ब्लड प्लाज्माले। त्यसै गरी हाम्रो शरीरमा रहेको केही वेस्ट मेटेरियलहरू कुनै कोशिकामा बनिरहेछ भने त्यसलाई सम्बन्धित ठाउँमा फाल्नको लागि पनि ब्लड प्लाज्माले पुर्याइरहेको हुन्छ। त्यसै गरी ब्लड प्लाज्मामा रहेको फाइब्रिनोजेनले हाम्रो रगतलाई जम्नको लागि मद्दत गर्छ। अर्को कुरा ब्लड प्लाज्माले हर्मोन्स, इन्जाइम्सहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि मद्दत गरिरहेको हुन्छ। हाम्रो शरीरमा वाटर ब्यालेन्सको लागि पनि ब्लड प्लाज्माले कार्य गरिरहेको हुन्छ। यसरी धेरै किसिमको कार्यहरू ब्लड प्लाज्माको छ। अब हामी ब्लड सेलको कुरा गरौँ। ब्लड प्लाज्मा र ब्लड सेल। अब ब्लड सेलको कुरा गर्दाखेरि हाम्रो शरीरमा तीन किसिमको ब्लड सेल हुन्छ है। आरबिसी जसलाई रेड ब्लड सेल भनिन्छ, डब्लुबिसी व्हाइट ब्लड सेल र प्लेटिलेट्स। यसरी तीन किसिमको प्लेटिलेट्स। हाम्रो शरीरमा तीन किसिमको रक्तकोष हुन्छ, के के त? Red blood cell, white blood cell र प्लेटिलेट्स है। अब यो सबै रक्तकोषको बारेमा हामीले जानकारी लिन जरुरी छ, तर केही कमन जानकारी पहिला लिउँ हामी। यो रक्तकोषहरू कहाँ बन्छ त? हेर, हाम्रो शरीरमा जुन हड्डीहरू हुन्छ नि, मान कि यो कुनै हड्डी छ है। अब यो हड्डीलाई फोडेर हेर्दाखेरि, मान यो हड्डीलाई मैले फोडेँ त यो हड्डीको भित्र के हुन्छ, केही ओइली मेटेरियल्सहरू हुन्छ र त्यसलाई के भन्छ, बोन म्यारो।
है। र त्यही बोन म्यारोमा केही हेमोपोइटिक सेलहरू हुन्छ जसले यो सबै किसिमको ब्लड सेललाई बनाइरहेको हुन्छ। यानि ब्लड सेल कहाँ बन्छ त? हड्डीको भित्र बोन म्यारोमा बन्छ। र एकचोटि त्यो सेलहरू बनिसकेपछि कहाँ गएर नष्ट हुन्छ भने हाम्रो जुन डाइजेस्टिभ ट्र्याक्ट छ, डाइजेस्टिभ ट्र्याक्टनिर त्यहाँ एउटा प्यानक्रियाज भन्ने अर्गन छ। प्यानक्रियाजको निर एउटा स्प्लिन भनेर हुन्छ है, स्प्लिन भन्ने एउटा अर्गन हुन्छ र त्यही स्प्लिन भन्ने अर्गनमा यो ब्लड सेलहरू गएर नष्ट हुने काम हुन्छ। त बन्छ बोन म्यारोमा, नष्ट हुन्छ कहाँ त? कहाँ? स्प्लिनमा। ओके, अर्को कुरा, यसमा न्युक्लियस हुँदैन, यसमा न्युक्लियस हुन्छ, यसमा न्युक्लियस हुँदैन। कमन जानकारी सबैमा एउटा हामी डिफरेन्स टाइपकै पढौँ यसलाई। आरबिसी र प्लेटलेट्समा न्युक्लियस हुँदैन, डब्लुबिसीमा न्युक्लियस हुन्छ, ठिक छ। त्यसै गरी यो आरबिसी जुन छ, एकचोटि यो बनिसकेपछि 90 देखि 120 दिनसम्म यो बाँच्न सक्छ, त्यसपछि यो नष्ट हुन्छ। डब्लुबिसी चाहिँ 12 देखि 14 दिन, नियर अबाउट 2 विक्स यो बाँच्छ। प्लेटिलेट्स 2 देखि 3 दिनसम्म यो बाँचिरहेको हुन्छ, त्यसपछि यो के हुन्छ त? मर्छ। यो 90 देखि 120 दिन बाँच्छ। यो एकचोटि बनिसकेपछि 12 देखि 14 दिन, यसको चाहिँ 2 दिनदेखि 3 दिनमा यो खतम हुन्छ, ठिक छ। त्यसपछि अर्को कुरा, आरबिसी को अर्को नाम हो इरिथ्रोसाइट। यसलाई के भनिन्छ त? इरिथ्रोसाइट भनेर भनिन्छ। डब्लुबिसी को अर्को नाम हो ल्युकोसाइट है। र प्लेटिलेट्सको अर्को नाम के हो भने थ्रोम्बोसाइट। यसको अर्को नाम के हो? थ्रोम्बोसाइट, ठिक छ। त्यसै गरी यो आरबिसी को संख्या 1 mm क्युब ब्लडको है, हामीले सबैको 1 mm क्युब अफ ब्लड भनेको एक थोपा भन्दा पनि सानो भोल्युम हो। त्यति सानो भोल्युममा यसको संख्या कति हुन्छ आरबिसी को? 45 देखि 50 लाख है। 1 mm क्युब अफ ब्लडमा 45 देखि 50 लाख यसको संख्या हुन्छ आरबिसी, जसलाई हामी नेपालीमा के भन्छ त? रातो रक्तकोष है, कसैलाई कन्फ्युजन नहोस्। डब्लुबिसीलाई भन्छ सेतो रक्तकोष है, र प्लेटिलेट्सलाई प्लेटिलेट्स भनेरै भन्छ है त। त 1 mm क्युबमा रातो रक्तकोष कति हुन्छ त? 45 देखि 50 लाख हुन सक्छ। त्यसै गरी यो चाहिँ हुन्छ 4000 देखि 11,000। 1 mm क्युब अफ ब्लडमा 4000 देखि 11,000 को संख्या यसको डब्लुबिसी को हुन्छ। र प्लेटलेट्स चाहिँ कति हुन्छ त? 2 to 4 lakh यसको संख्या हुन्छ। कतिमा त? 1 mm क्युब अफ ब्लडमा है त। त्यसै गरी यो आरबिसी यति हुनुपर्ने हो, कहिलेकाहीँ यसको कमी भइदियो, 45 लाखभन्दा कम भइदियो भने यस एउटा रोग लाग्छ, त्यो रोगलाई भनिन्छ एनिमिया है। यसको संख्या कम भयो भने त्यो रोगलाई के भनिन्छ? एनिमिया, ठिक छ। यसको संख्या कम भयो भने त्यसलाई भन्छ ल्युकोपेनिया, ल्युकोपेनिया। डब्लुबिसी को संख्या कम भयो भने त्यो रोगलाई भनिन्छ ल्युकोपेनिया। थ्रोम्बोसाइटोपेनिया, यसको कमी भयो भने त्यसलाई के भन्छ? थ्रोम्बोसाइटोपेनिया भनेर भनिन्छ। प्लेटलेट्सको कमी भयो भने त्यो रोगलाई भनिन्छ थ्रोम्बोसाइटोपेनिया, ठिक छ। अब केही विशेष जानकारी पनि लिउँ यिनीहरूको बारेमा। रातो रक्तकोषको आकार कस्तो हुन्छ भने यो बुझ कि एउटा गोलो कुरा छ, ठिक छ, दुवैतिर धसेको छ यो, त्यो सेपलाई भन्छ बाइकन्केभ। यसको सेप कस्तो हुन्छ? बाइकन्केभ सेपको हुन्छ। यो डब्लुबिसी को सेप चाहिँ के हुन्छ? इरेगुलर सेप हुन्छ, अलिकति राउन्ड टाइपको हुन्छ। आरबिसी भनेको सबभन्दा ठुलो भनेको डब्लुबिसी हो, यो लार्जेस्ट हुन्छ है। यो सब प्लेटिलेट्स भनेको स्मलेस्ट सेल हो। हाम्रो तिनटै ब्लड सेलको कम्पेयर गर्दाखेरि सबभन्दा लार्जेस्ट डब्लुबिसी हुन्छ, सबभन्दा स्मलेस्ट को हुन्छ? प्लेटिलेट्स हुन्छ। र मिडियम साइजको को हुन्छ त? रेड ब्लड सेल, रातो रक्तकोष हुन्छ। त्यसै गरी यो रातो रक्तकोषको भित्र एउटा कण हुन्छ, पिगमेन्ट, त्यसलाई भनिन्छ हेमोग्लोबिन। यो रातो रक्तकोषको भित्र हुन्छ हेमोग्लोबिन र त्यो हेमोग्लोबिन भित्र फलाम हुन्छ, ठिक।
छ। र त्यही हेमोग्लोबिनको कारणले यो रक्तकोष जुन छ, हामीले त्यो हेमोग्लोबिनको कारणले गर्दा हाम्रो रगत रातो देखिरहेको हुन्छ। र त्यो हेमोग्लोबिन जुन आरबिसीमा हुन्छ त्यसले अक्सिजन र कार्बन डाइअक्साइड ग्यासलाई बोक्नलाई मद्दत गर्छ। हामी भन्छौँ कि लङ्सबाट अक्सिजन रगतले बोक्छ, त रगतको कुन भागले अक्सिजनलाई बोक्छ त? त रगतमा रहेको जुन आरबिसी छ त्यसले त्यसभित्रको हेमोग्लोबिनले अक्सिजनलाई बोकेर सेलसम्म पुर्याइरहेको हुन्छ र सेलमा बनेको कार्बन डाइअक्साइडलाई पनि सेलबाट बोकेर कहाँ पुर्याउँछ त?
हेमोग्लोबिनलाई अक्सिहेमोग्लोबिन भनिन्छ र कार्बन डाइअक्साइड बोकेको हेमोग्लोबिनलाई कार्बोक्सिहेमोग्लोबिन भनिन्छ।
लङ्समा पुर्याइरहेको हुन्छ। त आरबिसीको कार्य के भयो त? यसले रगतलाई रातो बनाउने र अक्सिजन कार्बन डाइअक्साइड ग्यासेसहरूलाई बोक्ने काम यसको हुन्छ। यदि यसको कमी भयो भने अक्सिजनको ट्रान्सफर राम्ररी हुन सक्दैन, अक्सिजन कोशिकानिर पुग्न सक्दैन, किनकि यिनीहरूले नै बोक्ने काम गर्छ भने त्यो मान्छेलाई अक्सिजनको कमी हुन जान्छ कोशिकामा, जसले गर्दा ऊर्जा मिल्दैन हैन। फुडसँग जबसम्म अक्सिजनको रियाक्सन हुँदैन तबसम्म त इनर्जी मिल्दैन भने त्यो मान्छेलाई चक्कर लाग्ने, थकावट हुने है, अलिकति काम गर्दा पनि स्यास्या हुने, त्यो सब समस्याहरू देखिन सक्छ। ठिक छ, यो सब जानकारी हामीले आरबिसीको बारेमा लिनुपर्ने हुन्छ। त्यसै गरी when you talk about the white blood cell, यसको अन्य जानकारी लिँदाखेरि यसलाई सोल्जर अफ our body भनेर पनि भनिन्छ। हाम्रो शरीरको पुलिसम्यान हो सेतो रक्तकोष भनेको। यसले रोगसँग लड्नलाई मद्दत गरिरहेको हुन्छ। कुनै पनि कीटाणुहरू होस् या कुनै समस्या हाम्रो शरीरमा भइरहेछ भने सर्वप्रथम लड्ने काम कसले गर्छ त? डब्लुबिसीले गर्छ। यसले हामीलाई स्वस्थ बनाउने काम गर्छ। अब डब्लुबिसीमा फेरि केही डब्लुबिसीहरूमा के हुन्छ भने, केही डब्लुबिसीहरूमा माने यो डब्लुबिसी हो, यो न्युक्लियस हो, यस्तो ग्रेनुल्स टाइपको हुन्छ र त्यस्तो डब्लुबिसीलाई भन्छ ग्रेनुलोसाइट्स है। र केही डब्लुबिसीहरूमा चाहिँ न्युक्लियस छ तर यो ग्रेनुल्स भन्ने कुरा हुँदैन भने त्यसलाई भन्छ एग्रेनुलोसाइट्स है। अब ग्रेनुलोसाइट्स फेरि ग्रेनुलोसाइट्स तीन किसिमको हुन्छ, बेसोफिल, न्युट्रोफिल्स र इओसिनोफिल। किताबमा छ, हेरिहाल्नु। त्यसै गरी एग्रेनुलोसाइट्स के हुन्छ, दुई किसिमको हुन्छ, मोनोसाइट्स र लिम्फोसाइट्स। ठिक छ, यो सबैको काम के हो भने हामीलाई स्वस्थ राख्न, हामीलाई कुनै पनि हाम्रो शरीरमा रोग लागिरहेछ भने तिनीहरूसँग फाइट गरेर हाम्रो शरीरलाई स्वस्थ राख्नमा यो डब्लुबिसीले वर्क गरिरहेको हुन्छ। त्यसै गरी यो ब्लड प्लेटिलेट्सको काम के हो भने, यो प्लेटिलेट्सको काम यसले रगत जमाउनलाई मद्दत गर्छ। कहीँ कटिहाल्यो भने त्यो रगत त्यहाँ जम्छ, हामीलाई थाहा छ यो, भने त्यो रगत जमाउने काममा एउटा त ब्लड प्लाज्मामा फाइब्रिनोजेन छ त्यो र यो प्लेटिलेट्स मिलेर त्यो रगतलाई जम्नलाई मद्दत गरिरहेको हुन्छ। यति जानकारीहरू। र एउटा अझै कुरा, यो प्लेटिलेट्सको सङ्ख्या र यसको सङ्ख्याको कुरा गरौँ एकचोटि। यो डब्लुबिसीको सङ्ख्या कम भयो भने ल्युकोपेनिया, यानि कम हुनु भनेको सोल्जर कम हुनु हो, हामीलाई रोग अरू रोगहरूले सजिलै च्याप्न सक्छ। तर यदि यसको नम्बर बढ्यो भने है, जति हुनुपर्ने हो, कति हुनुपर्ने त 4000 देखि 11,000 हुनुपर्ने हो, तर यदि यसको सङ्ख्या योभन्दा ह्वात्तै बढ्यो भने त्यसलाई भन्छ ल्युकेमिया, ल्युकेमिया भन या त्यसलाई रक्त क्यान्सर, ब्लड क्यान्सर भनेर पनि भनिन्छ। हेर है, सोल्जर हो, सोल्जर हुनु राम्रो हो, तर धेरै सोल्जर हुनु राम्रो होइन। त्यसले धेरै सोल्जर भयो भने यदि यसको डब्लुबिसीको सङ्ख्या ह्वात्तै बढ्यो शरीरमा भने त्यसले हाम्रै सेलहरूलाई खतरा गर्न सक्छ, त्यसलाई रक्त क्यान्सर भनेर भनिन्छ। त्यसै गरी प्लेटिलेट्सको सङ्ख्या यदि घट्यो भने थ्रोम्बोसाइटोपेनिया भन्छौँ हामी, यानि कट्यो भने, कहीँ कटिरहेछ भने त्यो रगत छिटो जम्दैन, कति मान्छेलाई हुन्छ यो रोग। तर यदि नर्मल भन्दा यदि फेरि बढ्यो भने है, यसको सङ्ख्या नर्मल भन्दा बढ्यो भने फेरि त्यसले पनि हामीलाई हार्म गर्छ। यसले त्यसलाई भन्छ थ्रोम्बोसाइटोसिस। त्यसले हामीलाई डिफ्रेन्ट हार्ट एट्याक्सहरू गराउने, ब्रेन एट्याक्सहरू गराउन सक्छ। त्यसरी यो डिफ्रेन्ट टाइप्स अफ रक्तकोषको कहानी भयो। यदि कसैलाई केही समस्या छ भने कमेन्ट गर, नभए लाइक गर। अब यसपछि हामी ब्लड ग्रुपिङको कुरा गरौँ। हामीलाई थाहा छ, हामी सुनेको पनि हुन्छौँ, कोही भन्छ मेरो ब्लड ग्रुप ए हो, कसैले भन्छ बी हो, कसैले एबी हो, कसैले ओ पोजिटिभ, ए पोजिटिभ, यस्तो नाम सुनिरहेको छौँ। अब यो के हो एक्ज्याक्टली त, त्यो कुरालाई बुझौँ हामी।
कुनै पनि मान्छे जन्मिँदाखेरि त्यसको रगतमा जुन आरबिसी सेल हुन्छ नि, रेड ब्लड सेल, रातो रक्तकोष, त्यसको त्यो रक्तकोषमा केही एक्स्ट्रा प्रोटिन्सहरू हुन्छ जसलाई भनिन्छ एन्टिजेन। के भन्छ त? एन्टिजेन। र त्यो रातो रक्तकोषको एन्टिजेनहरू कुनै कुनै मान्छेमा त्यो एन्टिजेन ए हुन्छ, कुनै मान्छेमा ए हुन सक्छ, कुनै मान्छेको रातो रक्तकोषमा त्यो एन्टिजेन बी टाइपको हुन सक्छ, कुनै मान्छेमा ए र बी दुवै हुन्छ र ए र बी दुवै भयो, र कुनै मान्छेको आरबिसीमा त्यो एन्टिजेन भन्ने कुरा हुँदैन, जिरो हुन्छ एन्टिजेन भने त्यसलाई हामी ओ भनेर भन्छौँ। अर्को कुरा केही त्यसमा रिसस फ्याक्टर भनेर हुन्छ, डी फ्याक्टर है। त्यो रिसस फ्याक्टर यदि छ भने त्यसलाई भन्छ पोजिटिभ, छैन भने त्यसलाई के भन्छ? नेगेटिभ। रिसस फ्याक्टर भनेर पनि हुन्छ, छ भने पोजिटिभ, छैन भने नेगेटिभ, छ भने पोजिटिभ, छैन भने नेगेटिभ, छ भने पोजिटिभ, छैन भने नेगेटिभ। यानि एन्टिजेन पनि छैन है, न ए एन्टिजेन छ न बी एन्टिजेन छ, र रिसस फ्याक्टर जसलाई हामी डी फ्याक्टर भन्दैछौँ त्यो पनि छैन भने त्यो मान्छेको ब्लड ग्रुप के हुने भयो? ओ नेगेटिभ हुने भयो। मान कि ए एन्टिजेन छ तर यो डी फ्याक्टर छैन भने त्यो मान्छेको ब्लड ग्रुप के हुने भयो? ए नेगेटिभ हुने भयो। ए एन्टिजेन छ र रिसस फ्याक्टर पनि छ भने ए पोजिटिभ हुने भयो। त्यस्तै यिनीहरू पनि यसरी नै ब्लड ग्रुप डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ। त ब्लड ग्रुप टोटल कति हुन्छ त? A positive A negative, B positive B negative, AB positive AB negative, त्यसपछि ओ पोजिटिभ ओ नेगेटिभ, यानि 4 दुना 8 किसिमको ब्लड ग्रुप मान्छेमा हुन सक्छ। अब हामीले यो ब्लड ग्रुपिङ टेस्ट कसरी गर्छौँ त्यो कुरालाई बुझौँ हामी। यानि यो त हामीले गर्यो कुरा एन्टिजेनको, यानि एन्टिजेन 4 किसिमको, 1 2 3 र यस्तो किसिमको एन्टिजेन चाहिँ ए बी एबी र 0 हुन सक्छ। अब त्यही मान्छेमा एन्टिबडीको पनि कुरा गरौँ। अब जुन मान्छेमा एन्टिजेन ए छ त उसकोमा एन्टिबडी के हुन्छ त? बी हुन्छ। यो याद गरौँ हामी कुरालाई। जसको एन्टिजेन बी छ त्यसको एन्टिबडी के हुन्छ? ए हुन्छ, जस्ट अपोजिट। जसको एन्टिजेन एबी छ भने त्यसमा एन्टिबडी के हुन्छ त? 0 हुन्छ, यानि एन्टिबडी त्यसमा हुँदैन। तर जसमा एन्टिजेन 0 छ त्यसको एन्टिबडी के हुन्छ त? ए पनि हुन्छ, बी पनि हुन्छ। ठिक छ। अब हेर ब्लड ग्रुपिङ टेस्ट कसरी गरिन्छ त्यो कुरा बुझौँ हामी। जस्तै ब्लड ग्रुप टेस्ट गर्नको लागि पहिला यो प्र्याक्टिकल हेरिहालौँ। हामी उमङको ब्लड ग्रुप के हो त्यो चेक गर्न गइरहेको छौँ। यहाँ पिन्च गरेपछि यहाँ ब्लड आयो, 1 2 3 ठाउँमा ब्लड राख्यौँ। हामीसँग तिनवटा रिएजेन्ट छ, एन्टिए, एन्टिबी र एन्टिडी है त। तिनटैबाट एक एक ड्रप हामी यो तिनटै ड्रपमा राख्छौँ। ए राख, बी राखेँ, एन्टी डी राखेँ, मैले राखेको ठाउँमा मिलाएँ। फेरि अर्को टुथपिकले एन्टिबी डी राखेको ठाउँमा पनि के गरेँ मैले?
मिलाएँ,
यहाँ मिलाएँ है त। अब यसमा एग्लुटिनेसन देखिरहेछौँ हामी फाटेको जस्तो। त यो ए छ उसमा र बीमा केही पनि एग्लुटिनेसन देखिएन, तर डीमा एग्लुटिनेसन देखिरहेको छ। यानि यो डीले बताउँछ पोजिटिभ नेगेटिभ, यानि उसको ब्लड ग्रुप के हुने भयो त? ए पोजिटिभ। हामी त्यसको प्रिकिङ गर्छौँ। प्रिकिङ गरेपछि त्यो तीन ठाउँमा ग्लास स्लाइडमा त्यो ब्लडलाई राख्छौँ। उसको ब्लड एउटा ग्लास स्लाइड लिन्छौँ हामी, तीन ठाउँमा उसको यहाँ प्रिकिङ गरिसकेपछि तीन ठाउँमा उसको ब्लडलाई राख्छौँ। र हामीसँग रिएजेन्ट हुन्छ तिनवटा बोतलमा, एन्टिए, एन्टिए, त्यसपछि एन्टिबी र एन्टिडी। तीन किसिमको बोतलमा तिनवटा रिएजेन्ट केमिकलहरू हुन्छ।
यसबाट एक ड्रप हामी हाल्छौँ, यसबाट यसमा एक ड्रप हाल्छौँ र यसमा एक ड्रप हाल्छौँ। तिनवटा ठाउँमा ब्लड राखेको छौँ, तिनटैमा एक एक ड्रप यो सबै हाल्यौँ र तिनवटा स्टिकले हामी यसलाई मिलाउँछौँ यहाँ अलग अलग स्टिकले, ठिक छ। मिलाइदियो, यसलाई पनि मिलाइदियो, यसलाई पनि मिलाइदियो र हामी हेर्छौँ कि के त्यहाँ केही यस्तो ग्रेनुल्सहरू देखिरहेछ, केही त्यो फाटे फाटेको जस्तो देखिरहेछ, क्लम्प्सहरू देखिरहेछ। खुब ध्यानले हेर्नु, यो डीमा क्लम्प्स आयो भने यसले बताउँछ पोजिटिभ या नेगेटिभ। क्लम्प्स आयो भने पोजिटिभ, यस्तो क्लम्प्स आएन मात्रै त्यो जस्ट सोलुसन जस्तै देखिरहेछ, यस्तो दाना दाना या फाटेको जस्तो देखिरहेको छैन भने त्यो डी मतलब त्यो नेगेटिभ हो। र यसमा यदि त्यस्तो दाना दाना देखियो भने उसकोमा ए छ, यहाँ पनि माना दाना दाना जस्तो देखियो, यो क्लम्पिङ देखियो भने ए पोजिटिभ, उसको ब्लड ग्रुप के हो? ए पोजिटिभ। तर यसमा देखियो, यसमा पनि देखियो, यसमा पनि देखियो, त उसको ब्लड ग्रुप के भयो? A B positive, AB positive भयो। मान यसमा देखेन क्लम्पिङ, यसमा मात्र त्यही त्यो मिलाउँदाखेरि, यो केमिकल मिलाउँदाखेरि जस्ट सोलुसन जस्तो देखियो, त्यस्तो धब्बा धब्बा देखिएन भने यसमा देखियो तर यसमा देखियो भने यसको त्यो ब्लड ग्रुप के भयो? बी पोजिटिभ। किनकि बी हालेको छौँ यसमा, यसले पोजिटिभ बताइरहेछ। मान यसमा मात्रै देखियो, यहाँ देखिएन भने त्यो ब्लड ग्रुप के भयो त? बी नेगेटिभ, ठिक छ। कुनैमा यस्तो क्लम्पिङ देखिएन, यानि ए पनि छैन बी पनि छैन, त जिरो छ, यो पनि छैन, पोजिटिभ पनि छैन, यानि त्यो ब्लड ग्रुप के भयो? ओ नेगेटिभ, जिरोलाई ओ भनिन्छ है त। यहाँ देखिएन, यहाँ देखिएन, यहाँ देखियो, एन्टिजेन त छैन, खालि यो डीवाला एन्टिजेन छ भने ओ पोजिटिभ, ठिक छ। यसरी नै हामी ब्लड ग्रुपिङ कहाँ देखिरहेछ त्यसको आधारमा हामी ब्लड ग्रुप टेस्ट गर्न सक्छौँ बाई अब्जर्भिङ the clumps. अब कुन मान्छेलाई कसको ब्लड ग्रुप कसलाई चढाउन सकिन्छ त? जस्तै ए पोजिटिभ हो भने ए पोजिटिभलाई चढाउन सकियो, बी पोजिटिभ हो भने बी पोजिटिभलाई चढाउन सकियो, ओ पोजिटिभ हो ओ पोजिटिभलाई चढाउन सकियो, ओ नेगेटिभ हो ओ नेगेटिभलाई, यानि ब्लड ग्रुप यदि मिलिरहेछ भने चढाउन सकियो। तर कहिलेकाहीँ यदि ब्लड ग्रुप मिलेन भने उसलाई कुन ब्लड ग्रुप चढाउन सकिन्छ? त हेर, एउटा कुरा हामी ध्यान दिनुपर्छ, जुन चढाइरहेछौँ ब्लड त्यसको एन्टिजेन र जो माथि चढिरहेछ त्यो ब्लड उसको एन्टिबडी सेम अल्फाबेट हुनु भएन। जस्तै मान मेरो बी पोजिटिभ हो त मेरोमा एन्टिजेन के छ त? एन्टिजेन के छ? बी छ। मेरो यसमा एन्टिबडी के छ त? ए छ, ठिक छ। अब कुनै मान्छे ए पोजिटिभ छ भने उसकोमा एन्टिजेन के छ त? ए छ, तर एन्टिबडी के छ त? बी छ, किनकि एन्टिबडी अपोजिट हुन्छ, अघि हेरे हामी। भने यदि मेरो ब्लड यसमा चढिरहेछ त हेर समस्या के हुन्छ, मेरो त एन्टिजेन के छ? बी छ, उसको एन्टिबडी के छ? बी छ, अल्फाबेट त सेम भइदियो। भने यो कन्डिसनमा ब्लड के भइहाल्छ? कोगुलेट भइहाल्छ, ब्लड जमिहाल्छ। यानि मेरो ब्लड उसको शरीरमा चढाइरहेछ, चढ्न त चढ्छ, उसको शरीरमा सब ब्लड जमिहाल्छ, ऊ त्यति बेला नै मर्न सक्छ। त्यसैले हामीले यदि सेम टु सेम ब्लड छ, यदि बी पोजिटिभ मेरो हो, बी पोजिटिभलाई चढाउनु छ भने त्यहाँ फरक पर्दैन, किनकि उसकोमा बी एन्टिजेन छ, एन्टिबडी के छ त? ए छ। भने मेरो चढाइरहेछ भने उसको एन्टिबडीसँग त यो मिलेन भने क्लम्पिङ हुँदैन, मेरो मजाले उसमा चढाउन, बीवालामा चढाउन सकिन्छ, ठिक छ। त्यसैले ब्लड ग्रुप मिलाएर चढायो भने ठिक, मिलाएर चढायो भने ठिक छ, केही समस्या छैन। कहिलेकाहीँ यसरी पनि चढाउन सकिन्छ ब्लड। ओ भन्ने ब्लड जुन छ यो जसलाई पनि चढाउन सकिन्छ, O blood, blood group O जसलाई पनि चढाउन सकिन्छ, किनभने यसमा एन्टिजेन के छ त? एन्टिजेन त छँदै छैन यसमा, भने यो अरू कसैकोमा पनि गइरहेछ भने उसमा जे एन्टिबडी होस् त्यससँग के मतलब, किनकि यहाँ एन्टिजेन छैन, ठिक छ। त्यसैले यो ब्लड ग्रुपलाई के भन्छ? युनिभर्सल डोनर भनेर भनिन्छ। ओलाई युनिभर्सल डोनर ब्लड group भनेर भनिन्छ। त्यसै गरी एबी भन्ने ब्लड ग्रुप जुन छ यसलाई भन्छ युनिभर्सल रिसिभर। यसले जसको पनि ब्लड लिन सक्छ। कसरी लिन सक्छ त? यसमा एन्टिजेन के छ? ए छ र बी छ, तर एन्टिबडी के छ त? यसमा जिरो छ। अघि हामीले हेऱ्यौँ नि, एन्टिजेन ए र बी छ तर एन्टिबडी के छ? जिरो छ। कसैको ब्लड यसलाई चढाऊ, ए वालाको चढाऊ, चढ्छ, मजाले चढ्छ, किनकि एन्टिबडी त छँदै छैन नि यसको विरोधमा। योसँग कोगुलेसन गर्ने, ब्लडलाई जमाउने फ्याक्टर नै छैन योसँग। त्यसले जसको ब्लड लिए पनि भयो। समझ आइरहेछ नि? त्यसैले ओलाई भनिन्छ युनिभर्सल डोनर, एबीलाई भनिन्छ युनिभर्सल रिसिभर।